ममता भण्डारी आजको वक्तृत्व कलामा तृतीय स्थान हासिल गर्न सफल हाम्रो श्री सिंहदेवी माध्यमिक विद्यालयकी ममता भण्डारी आजको वक्तृत्व कलामा।
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, निर्णयको तराजु लिएर निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, उपस्थित मेरा प्रतिस्पर्धी मित्र, मेरा प्रतिस्पर्धी मित्र, गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री सिंहदेवी माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा ममता भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यही मिति 2081 साल फागुन महिना 19 गतेका दिन विद्यार्थीका पढाइका साथसाथै चौतर्फी विकासमा पनि अघि बढौँ भन्ने धारणाले आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा भाग लिएर सहभागीकै रूपमा आफ्नो धारणा प्रस्तुत गर्न पाएकोमा आफूले आफूलाई निकै भाग्यशाली महसुस गरिरहेकी छु र यहाँ आयोजना गर्नुहुने आयोजक टिमप्रति पनि म हार्दिक आभार प्रकट गर्दै म आफ्नो वक्तृत्व कलालाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको हाम्रो यस वक्तृत्व कलाको शीर्षक रहेको छ बालमैत्री स्थानीय शासन आजको आवश्यकता। तपाईँ हामी सबैलाई थाहा नै छ, बालबालिका भनेका देशका भविष्य हुन्, देशका कर्णधार हुन्। तसर्थ देशप्रतिको भावनाको सही मार्गदर्शन बालबालिकाको लागि आवश्यक छ। यसकारण उनीहरूको समुचित विकास, संरक्षण, सहभागिता सुनिश्चित गर्न बालमैत्री स्थानीय शासन आवश्यक छ। बालमैत्री शासन यानि कि CFLG, child friendly local governance भनेको स्थानीय तहमा बालबालिकाहरूका अधिकार, आवश्यकता र सुरक्षा तथा समग्र विकासलाई प्राथमिकता दिने शासन प्रणाली हो। यसले समाजलाई बालमैत्री बनाउँदछ। महोदय, संविधानले बालबालिकालाई शिक्षा, स्वास्थ्य, पोषणयुक्त भोजन तथा सुरक्षाको अधिकार प्रदान गरे तापनि व्यवहारमा भने धेरै बालबालिकाहरू शोषण, बालश्रम, बालविवाह र हिंसाको शिकार भएका छन्। उनीहरूका शारीरिक तथा मानसिक विकासका लागि पोषणयुक्त भोजन, सुरक्षा, गुणस्तरीय शिक्षा कतिसम्म नाजुक छ भन्ने कुरा हामी सबैलाई राम्रोसँग थाहा नै छ। उनीहरूको आवाज सुन्नुपर्दछ, किनभने बालबालिका समाजको महत्त्वपूर्ण हिस्सा हुन्। बालमैत्री स्थानीय शासन लागू गर्दा उनीहरूको सुरक्षाका साथै स्थानीय तहमा यो नीति लागू गर्दा उनीहरूले गुणस्तरीय शिक्षा पाउने अवसर प्राप्त गर्दछन्। सरकारको बालमैत्री स्थानीय शासन लागू गर्दा पोषणयुक्त भोजन, सुरक्षा, गुणस्तरीय शिक्षा र सरसफाइमा सुधार ल्याउन सकिन्छ कि भन्ने मेरो धारणा हो। यसले बाल क्लब, बाल परिषद र बालमैत्री कानुन निर्माण गर्दछ। वर्तमान अवस्थामा कतिपय ठाउँहरूमा यो नियम बनाए तापनि व्यवहारमा लागू हुन नसकेको अवस्था छ। कतिपय स्थानीय तहहरूमा पर्याप्त बजेट नभएका कारण यो कार्य सफल हुन सकेको छैन। कतिपय समाजमा त बालबालिकाहरूलाई निर्णय प्रक्रियामा सहभागी गराउने चलन नै छैन। यो सम्पूर्ण समस्याको प्रमुख समाधान भनेको समाज, विद्यालय र सरकार बीचको समन्वय हो। र समाज भनेको देशका भविष्य हुन्। समाज, बालबालिका भनेका देशका भविष्य हुन्। बालबालिकाले नै गर्दा हाम्रो देश पछि गएर ठुलो हुन्छ कि भन्ने सम्पूर्ण महानुभावहरूको आशा होला। र बालबालिकालाई नकारात्मक प्रभावभन्दा सकारात्मक प्रभावको खाँचो छ, किनभने बालबालिकाहरूले पछि गएर देशमा केही राम्रो काम गर्न सक्लान् कि भन्ने धारणा हो। बालबालिका भनेका आँगनमा फुलेका फुलहरू हुन्। उनीहरू घर परिवारदेखि विद्यालयदेखि सम्पूर्ण क्षेत्रमा बालबालिकाहरूलाई अब्बल बनाउनु पर्दछ। र बालबालिका भनेका बालबालिकाले देशको नाम चिनाउने भनेका पछि गएर बालबालिका नै हुन्। र बालबालिकाहरूलाई हामीले विभिन्न अवसरहरू प्रदान गरिराख्नु पर्दछ, किनभने बालबालिका जस्तै कि आज महालक्ष्मी नगरपालिकाले वक्तृत्व कला आयोजना गरेको छ, बालबालिकाहरूकै राम्रोको लागि यो महालक्ष्मी नगरपालिकाले वक्तृत्व कला आयोजना गरेको हो। र म अन्त्यमा गएर के भन्न चाहन्छु भने बालबालिका भनेका समाजका गहना हुन्। उनीहरूको हितको रक्षा गर्नका लागि बालमैत्री स्थानीय शासन आजको आवश्यकताको विषय हो। यसले बालबालिकाहरूलाई एउटा विकसित नागरिकको रूपमा चिनाउने गर्दछ। त्यस्तै गरी स्थानीय तहहरूले बालमैत्री शासन लागू गरेर बालबालिकाहरूलाई विभिन्न अवसरहरू प्रदान गरिराख्नु पर्दछ।
स्थानीय तहले समाजलाई समृद्ध समाजको रूपमा एउटा जग निर्माण गर्नुपर्दछ भन्दै म आफ्ना यी दुई भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
शासनले यस नगरलाई छुनुपर्छ, बालमैत्री स्थानीय शासनले यस नगरलाई छुनुपर्छ, बालमैत्री स्थानीय शासनको उचित उपयोग हुनुपर्छ।
हाम्रो धनबहादुर कटलको छोरो पठाएको भए पनि मजा भन्थ्यो होला, एक नम्बरबाट ल्याउँदै ल्याएन त्यो स्कुलबाटै।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस सभाका आदरणीय सभापति महोदय, यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि वा अन्य अतिथिगणहरू, विविध विद्यालयबाट पाल्नुहुने गुरुवर्ग तथा प्रधानाध्यापकज्यूहरू र एउटा हातमा कलम र अर्को हातमा कपीले दुधको दुध पानीको पानी निर्णय गर्न उपस्थित निर्णायक मण्डलज्यू, मैले मान्नु पर्ने मेरा मानव तथा मेरा प्रतिस्पर्धी मित्र तथा मेरा प्रतिस्पर्धी मित्रमा म सुशील खड्काको कोटी कोटी नमन। आज मिति 2081 साल 11 महिना 19 गते सोमबारको दिन यस महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 को सामुदायिक हलभित्र हुन गइरहेको नगर स्तरीय बक्तित्व कला प्रतियोगितामा मलाई पनि प्रत्यक्ष रूपमा सहभागी हुन दिई मेरा दुई शब्द राख्न दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। र अब म ढिलो नगरी यस कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु। र आजको मेरो कार्यक्रम रहेको छ बक्तित्व कला प्रतियोगिता र मेरो बक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ बालमैत्री स्थानीय शासन आजको आवश्यकता। सभाध्यक्ष महोदय, म मेरो कार्यक्रमलाई निरन्तर सञ्चालन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त म प्रश्न गर्न चाहन्छु कि को हुन् बालबालिका, किन आवश्यक छ बालमैत्री स्थानीय शासन, के हो बालमैत्री स्थानीय शासन भनेको? बालबालिका यो देशका भविष्यका कर्णधार हुन्, जसले देशको सुनौलो विकासको परिकल्पना गरेका हुन्छन्। यो देशको सबैभन्दा मूल शक्ति युवा शक्तिको एउटा आधार हुन् बालबालिका र उनीहरूको सर्वाङ्गीण विकासका लागि स्थानीय स्तरबाट उचित कार्यक्रम सञ्चालन गरिनुपर्छ, जसका लागि बालमैत्री स्थानीय शासनको आवश्यक छ, जसले बालबालिकाको हक अधिकार, शिक्षा, स्वास्थ्य तथा सहभागितालाई प्राथमिकतामा राख्नुपर्छ। सभाध्यक्ष महोदय, हजुरहरूलाई लाग्न सक्छ बालमैत्री स्थानीय शासन भनेको चाहिँ के हो त? बालमैत्री स्थानीय शासन बालबालिकाको गरिबीकरण, बालबालिकाको सर्वोत्तम हित, सर्वाङ्गीण विकास र अर्थपूर्ण बाल सहभागितालाई मध्यनजर गर्दै बाल अधिकार, बाल बचाउ, बाल संरक्षण, बाल विकास जस्ता मानव अधिकारका सवाललाई स्थानीय तहको नीति, योजना, संरचना र कार्यान्वयन प्रतिक्रियागत गर्ने शासकीय पद्धतिलाई बालमैत्री स्थानीय शासन भन्न सकिन्छ। यसमा कुनै दुई मत छैन सभाध्यक्ष महोदय। र सक्षम, समर्पित, शिक्षित बालबालिका नै उज्जवल भविष्यका आधार हुन्, जसका लागि बालमैत्री स्थानीय शासन आवश्यक छ। नेपालको संविधान 2072को धारा 3 को धारा 39मा बालबालिका सम्बन्धी विभिन्न हक उल्लेख गरिएको छ, जस अन्तर्गत बाँच्न पाउने हक, खान पाउने हक, शिक्षाको हक, स्वास्थ्यको हक, यातायात जस्ता हकहरू रहेका छन् र यी हकहरूलाई हाम्रो स्थानीय स्तरले अवलम्बन गर्दै हाम्रो स्थानीय स्तरमा कार्यान्वयन गरिनुपर्छ र बालबालिकाको गुणस्तर शिक्षाको लागि वृद्धिको अवकाश गराइदिनुपर्छ। सभाध्यक्ष महोदय, यो समाजमा दीर्घ विकासको कार्यक्रम सञ्चालन गरिनुपर्छ, जसले वर्तमान बालबालिकाको आवश्यकता परिपूर्ति गर्दै भविष्यका बालबालिकाले पनि यसको लाभ लिन सकुन्। सभाध्यक्ष महोदय, जसका लागि गुणस्तर शिक्षाको अनुमति, गुणस्तर शिक्षाको आवश्यक पर्ने गर्छ र बालबालिकाको गुणस्तर शिक्षामा प्रभाव पार्ने गर्दछ। सभाध्यक्ष महोदय, हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो स्थानीय तहमा गर्दै गएका विभिन्न बाल हिंसा, बाल श्रम, बाल विवाह जस्ता विभिन्न अनैतिक क्रियाकलाप सञ्चालन गर्दै गएका छन् र यिनीहरूको न्यूनीकरण गर्नका लागि बालमैत्री स्थानीय शासनको अति आवश्यक भूमिका खेल्ने गर्दछ।
हेलो, हजुर, जितपुरमा कार्यक्रममा। भन त।
सभाध्यक्ष महोदय, अर्को के कुरा गरौँ, मेरो कुरो गरौँ न।
धनकुटा जाने, म त घरै आउँछु।
म बिहान उठेर सामाजिक सञ्जाल हेर्छु, एकछिन त म तर्सिन्छु, झस्किन्छु, मन छिन्न हुन्छ। 8 वर्ष बालकको बलात्कार गरी हत्या गरियो अरे, 10 वर्ष बालकको इँटा बोक्ने क्रममा घटनास्थलमा इँटाले थिचेर मृत्यु भयो।
हजुर। हजुर,
यस्तो समाज, यस्तो घटना मेरो समाज, मेरो स्थानीय तह, मेरो देशमा घट्न सकिँदैन, भन्न सकिँदैन सभाध्यक्ष महोदय।
के? अँ,
त्यसैले यो देशले उचित कार्यक्रम सञ्चालन गरिनुपर्छ, देशमा विभिन्न नीति अवलम्बन गरिनुपर्छ, विभिन्न कार्यक्रम सञ्चालन गरिनुपर्छ।
कसले ल्याइदियो गिटार र? हँ,
हर घर, हर दैलो, हर आँगन, हर विद्यालय, हर शैक्षिक क्षेत्रमा यसको उचित कार्यक्रम सञ्चालन गरिनुपर्छ।
गिटार आइपुग्यो? हँ,
सभाध्यक्ष महोदय, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने अभिव्यक्तिका उजागर पार्दै हाम्रो बालमैत्री स्थानीय शासनलाई निरन्तर सञ्चालन गरिराख्नु पर्दछ।
छैन होला। छैन, कसले भन्यो?
एक हातले ताली बज्दैन भने जस्तो सभाध्यक्ष महोदय, हामी पनि सचेत प्राणी त हो, तर सचेत प्राणी भएको नाताले पनि के गर्नु सभाध्यक्ष महोदय, हामीले एक हातले ताली बज्दैन भने चाहिँ स्थानीय स्तरको अनुमति बिना र स्थानीय स्तरको सहयोग बिना हामी सचेत पूर्ण रहन सक्दैनौँ, हाम्रो आवश्यकता परिपूर्ति हुन सक्दैन, उचित शिक्षामा गुणस्तर हुन सक्दैन।
ल, म भोलि पर्सि ल्याइदिन्छु।
सभाध्यक्ष महोदय, अन्त्यमा भन्नुपर्दा बालमैत्री स्थानीय शासन एउटा अवधारणा मात्र नभएर अझैको दिन शुभ रहोस्। जय नेपाल, जय महालक्ष्मी, जय अन्नपूर्ण। हस्, धन्यवाद।
हासिल गर्न सफल महालक्ष्मी 8 नम्बर जनता मावि निकालेकी सन्ध्या थापा बहिनी।
भेदभाव, हिंसा, झै झगडा कहिल्यै नहोस् यहाँ, प्रेम, खुसी, आत्मीयता झल्किरहोस् यहाँ। स्कुल जाने बाटो राम्रो, खेल्ने ठाउँ खुल्ला, स्कुल जाने बाटो राम्रो, खेल्ने ठाउँ खुल्ला, साना हातका सपना फुल्ने शासन होस् यहाँ। समावेशी स्थानीय शासन, पाउन् सबैले अधिकार, सरकार समाज सबै जिम्मेवार, बाल मैत्री शासन यहाँ, बाल मैत्री शासन यहाँ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस कार्यक्रममा अध्यक्षको भूमिका निर्वाह गरिरहनुहुने सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा अन्य अतिथिगणहरू, एक हातमा कलम र अर्को हातमा कपी लिएर निष्पक्ष तथा स्वच्छ रूपमा निर्णय लिन बस्नुभने निर्णायकज्यूहरू, समय हेरेर साथ दिनुहुने सबै सूचकज्यू, आदरणीय गुरुवर्ग, मसँग प्रतिस्पर्धा गर्नुहुने प्रतिस्पर्धी साथीहरू तथा अप्रतिस्पर्धी साथीहरू, साथै मलाई ताली बजाएर हौसला प्रदान गर्नुहुने बुद्धिजीवी, शिक्षाप्रेमी, समाजसेवी, कर्मचारी, अभिभावक लगायत कार्यक्रमको शोभा बढाइदिन पाल्नुभएका आमा, बुबा, दाजुभाइ, दिदीबहिनीलाई म महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 स्थित श्री जनता माविकी कक्षा 10 मा अध्ययन छात्रा सन्ध्या थापाको तर्फबाट स्वीकार्नुहोस्। दुई हात जोडी नमस्कार। आज म यस मञ्चमा बाल मैत्री स्थानीय शासन आजको आवश्यकता भन्ने शीर्षकमा आफ्ना मनमा लागेका कुराहरू राख्न पाउँदाखेरि निकै गौरवान्वित भएकी छु। र आज मलाई यो अवसर प्रदान गर्नुहुने यस महालक्ष्मी नगरपालिका कार्यालय, मेरो प्यारो विद्यालय र आदरणीय गुरु गुरुमाप्रति म सदैव नतमस्तक रहनेछु। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म विषय क्षेत्रमा प्रवेश गर्न चाहन्छु। नमस्ते, यो रेडियो महालक्ष्मी हो। सुनौ आजका स्थानीय समाचारहरू। हिजो भएको एक भव्य समारोहमा बागलुङ नगरपालिकालाई बालमैत्री शासनयुक्त नगरपालिका घोषणा गरियो। साताको बहस अन्तर्गत बालमैत्री स्थानीय शासन घोषणा गर्ने भोटबाजीमा स्थानीय तह तर कार्यान्वयनमा चुनौती। महालक्ष्मी नगरपालिकाले बालमैत्री स्थानीय शासन घोषणा गर्ने प्रतिबद्धता। यी बाल समाचारले दैनिक जसो हाम्रा कान गुन्जयमान हुने गरेका छन्। पक्कै पनि यी कुराले हामीलाई खुल्दुली गराएको हुनुपर्छ। आखिर के हो त बालमैत्री स्थानीय शासन? अब म हजुरहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता जस्ता बाल अधिकारका विभिन्न पक्षहरूलाई स्थानीय सरकारको नीति, कार्यक्रम, संरचना, प्रणाली र व्यवहारमा उतार्ने शासकीय पद्धति नै बालमैत्री स्थानीय शासन हो। अर्को शब्दमा भन्नुपर्दा बालबालिकालाई कुनै पनि विभेद नगरिकन बालबालिकाको सबैतर्फी चौतर्फी विकास र सबै सवालमा बालबालिकाको सहभागिता सुनिश्चित गर्ने शासन पद्धति नै बालमैत्री शासन हो। हामी बालबालिका आजका बोझ छैनौँ, भोलिका कर्णधार र पर्सिका साझेदार हौँ। तसर्थ हामीले आजका बालबालिकालाई अनुकूल वातावरण सिर्जना गर्न सक्यौँ भने मात्र भोलि देशका दरिलो खम्बा बन्न सक्नेछन्। त्यसैले गाउँ, सहर, घर, परिवार, विद्यालय तथा विकास निर्माणका सम्पूर्ण संरचनाहरू बालबालिकाका लागि सुहाउँदो हुनु जरुरी छ। पहिलो शर्तमा हाम्रा बोली र व्यवहार बालबालिकाका लागि प्रिय हुनुपर्दछ, साथै हाम्रा भौतिक निर्माणहरू बालबालिकाको पहुँचमा हुनुपर्दछ। यस अर्थमा हेर्ने भने बालमैत्री स्थानीय शासन भनेको हामीले गर्ने विकासका सम्पूर्ण कार्यहरूलाई बालबालिकाको आँखाले हेर्ने र सोही अनुसार निर्देशित हुने अभ्यास हो। निर्णायकजीहरू, हाम्रा तिनै तहका सरकारहरू भौतिक निर्माण र विकासमा मात्र दौडिएको हामीले देखेका छौँ। राष्ट्रको समग्र उन्नतिका लागि भौतिक विकासभन्दा बढी संवेदनशील र महत्त्वपूर्ण सामाजिक विकास हो। यही सामाजिक विकासको एक महत्त्वपूर्ण अङ्ग हामी बालबालिका हौँ। राष्ट्रका कतिपय विकासका गतिविधिहरू जग्गै निर्माण नगरिकन छर धरानतर्फ केन्द्रित देखिन्छ। जस्तै वडा नगरमा ठुल्ठुला खेलकुदका प्रतियोगिता लाखौँ रकम खर्च गरेर सञ्चालन गरिन्छ, तर यी अन्तर्राष्ट्रिय स्तरमा भाग लिन जाँदाखेरि लजास्पद हार मात्र स्वीकार गर्नुपर्दछ। के तपाईँहरूले कहिले सोच्नु भएको छ? सोच्नु भएको छैन भने अब सोच्नुहोस्, यो सबै टुप्पोमा गरिएको लगानीले गर्दा हो। हामी बालबालिका एउटा गतिलो बल समाधानहरू पाउँदै विद्यालयतर्फ गुजार्छौँ र न त हामीले खेल्ने मैदान छ, न त सामग्री, न त कहिले नीति निर्माण गर्नेले हाम्रा पीडा नै सुनिदिन्छन्। तसर्थ राष्ट्रलाई समग्र उन्नत बनाउने भने हामी बालबालिकामा लगानी गर्नुहोस्। प्रतिफल हामी दिनेछौँ। प्रति विद्यालय रु 50,000 मान र खेलकुदमा दिने हो भने 10 वर्ष पछाडि राष्ट्रले खेलकुदका क्षेत्रमा शिर उच्च पार्नेछ, जसका लागि बालमैत्री स्थानीय शासन आवश्यक पर्दछ। अन्त्यमा म के भन्न चाहन्छु भने बालबालिका राष्ट्रका कर्णधार हुन्। उनीहरूको शिक्षा, सुरक्षा, विकासलाई प्राथमिकता दिन बालमैत्री स्थानीय शासन आजको ठुलो यसले उनीहरू बालबालिकाको समग्र जीवन स्तरमा सुधार ल्याई उनीहरूको समाजलाई सशक्त बनाउँदछ। त्यसैले हामी सबै मिलेर बालमैत्री स्थानीय शासनलाई प्रोत्साहन गर्नुपर्दछ। त्यसो गर्न सकेमा मात्र अगाडि सबैजना सुने जस्तो वा एउटा नगर मात्र बालमैत्री होइन, समग्र राष्ट्र नै बालमैत्री बन्न सक्नेछन्। यसो गर्न सकेमा मात्र। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।